कसलाई उहाँले ताक्नु भएको, निशाना कोतिर लगाउनु भएको अलिक बुझिएन।
राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन।
भिभिआइपीहरूको लागि केही स्पेसल जेलहरू खाली गरिँदैछ अरे। माधव कुमार नेपाल अस्तित्व रक्षाको लागि माओवादीसँग जोडिने कुरा भन्दा अगाडि नै एक होइन, दुई होइन, तीन प्रधानमन्त्री जेल जान सक्छन्। पूर्व प्रधानमन्त्री कोही, मैले कुनै व्यक्तिको नाम तोकेको छैन है, कुनै पनि पूर्व प्रधानमन्त्री जेल जान सक्ने, हाई प्रोफाइल मन्त्री जान सक्ने पक्का 100%।
पक्का हो नि यो
नेपाली काङ्ग्रेसको तर्फबाट भावी सभापतिको लागि सपना देखेर म्यासिभ क्याम्पेन गरेका एकजना युवा नेतालाई समेत गोलघरको सन्देश दिन खोजिएको भन्ने बुझिआएको छु मैले।
सत्ता गठबन्धनमा उनी दाइ भाउजूको प्यारो छन्।
छैनन् अहिले दाई बाबुजूलाई सबभन्दा सङ्कट पार्ने नै उनी। उनलाई गोलघरको सन्देश सुनाउनको लागि, उनलाई जेलको सन्देश सुनाउनको लागि मोहन बस्नेतले पुरा तागत लगाइरहेको कुरा पनि सुनियो। भने अब यो देशमा या त रवि लामिछाने छैनन् या गगन थापा छैनन् भन्ने गरी अब रवि लामिछाने उद्घोष गर्दै हुनुहुन्छ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब आज साउन 15 गते होइन, खिर खाने दिन। प्रधानमन्त्रीले एका बिहानै शुभकामना दिनुभएको छ, खिर जस्तै मिठासपूर्ण होस् भनेर होइन। अब कतिपयले फेरि यसमा कमेन्ट पनि गरेका छन्। सुन्नु न, केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अचम्मको अभिव्यक्ति दिनुभयो क्या, राजनीतिमा जो जति बेला पनि जेल जान सक्छ भन्नुभएको छ होइन।
सक्छ।
अब कसलाई उहाँले ताक्नु भएको, निशाना कोतिर लगाउनु भएको अलिक बुझिएन होइन। उहाँले राजनीतिमा जो जति बेला पनि जेल जान सक्छ भने पछाडि कुनै ठुलै व्यक्तिलाई चाहिँ उहाँले जेल हाल्दै हुनुहुन्छ कि के हो सर? यसको विषयमा अलिकति चर्चा गर्नु मन लाग्यो।
सर्वप्रथम त आज अब खिर खाने दिन भनिन्छ। जुन देशका जनतालाई दुई छाकको रोटी खान, भात खान मुस्किल छ, त्यो देशका जनताले जिब्रो फड्कारी फड्कारी खिर खाने सौभाग्य कहाँ पाउँदा हुन्। त्यसकारण मलाई यो देशवासीले जबसम्म मिठो चोखो खान पाउँदैनन् तब यस्ता दिवसहरू मनाउन मन लाग्दैन। म चाहिँ यो खिर सिर दिवस भनेर खुसी हुन्न। अब जहाँसम्म तपाईँले भन्नुभयो, यो मैले चाहिँ अलिकति सत्ताको करिडरबाट चुइएको सूचना कहिलेकाहीँ प्राप्त गर्ने गर्छु। विभिन्न सर्कलबाट पनि सूचना आउँछन्। भिभिआइपीहरूको लागि केही स्पेसल जेलहरू खाली गरिँदैछ अरे। भिभिआइपी अर्थात् प्रधानमन्त्री भइसकेको व्यक्ति को हुन सक्छन् त्यो होइन।
भिभिआइपी रे
अब कतिले माधव नेपाल भनेर अन्दाज गर्ला नि। हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपालज्यूको बिचमा संवाद भएको छ र त्यो पार्टी दुई पार्टीको बिचमा एकीकरणको चर्चा पनि चुलिएको छ र वाम एकताको लागि प्रचण्ड र माधव नेपाल दुवै हतारिएको भन्ने कुरो पनि आएको छ र यतापट्टि झलनाथ खनालले यो एकताको च्याप्टर क्लोज पनि गर्नुभएको छ। अब ध्रुवीकरणको सवालमा झलनाथ खनालजीले एमाले ताक्ने अथवा सीपी मैनाली जस्तै एउटा गुट चलाएर बस्ने, माधव कुमार नेपाल अस्तित्व रक्षाको लागि माओवादीसँग जोडिने कुरा भन्दा अगाडि नै एक होइन, दुई होइन, तीन प्रधानमन्त्री जेल जान सक्छन्। पूर्व प्रधानमन्त्री कोही, मैले कुनै व्यक्तिको नाम तोकेको छैन है, कुनै पनि पूर्व प्रधानमन्त्री जेल जान सक्ने, हाई प्रोफाइल मन्त्री जान सक्ने पक्का 100% भन्ने कुरो सुनेको छु।
पक्का हो नि यो?
अब 100% भन्ने कुरो त भएपछि थाहा हुन्छ, तर मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजी अब निराश हुनु पर्दैन, किनभने रवि लामिछानेजी भन्दा पनि हाई प्रोफाइल व्यक्तिहरू, मुख्य सचिव भइसकेका मान्छे जान सक्ने होइन, यस्तो किसिमको अवस्था देखिएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको र यहाँ अझ मैले के कुरा सुन्नमा आएको छ भने यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट भावी सभापतिको लागि सपना देखेर म्यासिभ क्याम्पेन गरेका एकजना युवा नेतालाई समेत गोलघरको सन्देश दिन खोजिएको भन्ने बुझिआएको छु मैले।
अब उनलाई त केमा हाल्ने त अनि?
छ रे के भित्र केही दुई तिनवटै छ रे केसहरू
अनि त्यो सत्ता गठबन्धनमा उनी दाइ भाउजूको प्यारो छन्।
छैनन्। अहिले दाई बाबुजूलाई सबभन्दा सङ्कट पार्ने नै उनी र दाई बाबुजूको चाहना अनुसार, बुढा नीलकण्ठको चाहना अनुसार नै निजलाई, किनभने निज बाहिर रहँदाखेरि दाईले सत्तारोहण अब केही महिनापछि सत्ताको बागडोर सम्हाल्नुपर्छ, त्यो कुरा समस्या भयो र भावी सभापतिको निम्ति पनि दाईको लागि मुटुको किला भयो। दाईको तयारी के रहेछ भने पूर्णबहादुर खड्काजीलाई अब सभापतिको रूपमा आफ्नो सक्सेसर बनाउने उहाँको तयारी छ। अब पूर्णबहादुर खड्काजी यत्तिकै सजिलै हुनुहुन्न। अझ दाईलाई त के भनेका छन् रे भने अनि हो नि,
पूर्णबहादुर खड्का सभापति, अनि उनले त शेखर कोइरालालाई वचन दिएका होइनन् भने, संसदीय दलको चुनावमा शेखर कोइरालालाई वचन दिएका होइनन्।
होइन पूर्णबहादुर खड्काले तपाईँलाई एउटा कुरो भन्छु,
आन्तरिक सेटिङ मिले होइन, गगनलाई हराउने, मलाई भावी सभापतिमा चयन गर्ने भनेर शेखरले त्यति बेला एग्रिमेन्ट गरेका होइनन्।
तेरिका तपाईँ जतिको पोलिटिकल एनालाइसिसमा फर्स्ट क्लास मान्छेले यति कुरो बुझ्नु पर्दैन। खुद मोहनबहादुर बस्नेतले के भनिरहनु भएको छ भने मोहन बस्नेतले मैले नियुक्त गरेको उपकुलपति हो शेखर कोइराला, कौन सा ठुलो पोलिटिसियन हो भनेर भन्छन्। र उनीहरूको वृत्तमा अहिले पनि शेखर कोइरालालाई गिरिजाबाबुको सन्तान अर्थात् केशव बाबुको सन्तान र गिरिजा बाबुको नातेदार हुनाले, नोना कोइरालाजीको छोरा हुनाले सोपानमा छिटो छिटो माथि चढेको कोइराला डाइनेस्टीको उत्पादन हो भनेर भनिरहेको बेला एउटा कुरा के ख्याल गर्नुहोस् भने शेखर कोइरालालाई 10 थरी 10 ठाउँमा नाच्ने आरोप पनि लागेको छ। र यो सिलसिलामा दुईवटा कुरा हो। एउटा शेरबहादुर देउवाले चाहेको त अझ मैले सुनेको त के भने डाक्टर प्रकाश शरण महत, रमेश लेखक अनि त्यसपछि आरजु देउवा, यी सबले के भनिरहेका छन् रे भने केपी ओलीज्यू फेरि दुई कार्यकाल हटाएर 70 वर्षीय उमेर हद हटाएर फेरि नेकपा एमालेमा अध्यक्ष हुँदै हुनुहुन्छ। तपाईँ पनि त्यत्तिकै तगडा हुनुहुन्छ भने तपाईँ किन पछाडि हट्ने? 86 वर्षसम्म गिरिजाबाबु त सभापति हुनुभयो, त्यसकारण तपाईँले पनि छोड्नु हुँदैन भनेर काङ्ग्रेसभित्र विधान संशोधन गर्न लगाउने र त्योभन्दा अगाडि नै ती जाजल्यमान युवा नेतालाई उनको गोलघरको सन्देश पनि सुनाइसक्ने उनलाई भन्ने तयारी छ भन्ने मैले कता कता सुनेको छु। किनभने उनलाई गोलघरको सन्देश सुनाउनको लागि, उनलाई जेलको सन्देश सुनाउनको लागि मोहन बस्नेतले पुरा तागत लगाइरहेको कुरा पनि सुनियो।
अब मोहन बस्नेतको आफ्नै केस मिलाउन सकेका छैनन्, अब उनलाई के जेल हाल्थे र होइन। अब अहिले तपाईँले भनेअनुसार त फेरि नेक्ससको अनुसार पावरफुल त फेरि उनै तिनै युवा नेता छन् मोहन बस्नेतभन्दा।
यो जरुर युवा नेतासँग जजसले पङ्गा लियो अथवा युवा नेतासँग जजसले जोरी खोज्यो, युवा नेताले तिनको करियर ध्वस्त गरेका छन्।
अब मोहन बस्नेतले भने होइन मलाई फलानुले फसायो भनेर।
तपाईँलाई एउटा कुरो भनिदिउँ, रवि लामिछानेले आफ्नो कोर ग्रुपमा के छलफल गर्नुभयो? यहाँनिर मान्छे भन्छन् शेरबहादुर देउवा, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिशोध दिनुभयो। रविजीले जुन दिन उहाँलाई गिरफ्तार गरियो त्योभन्दा 3 दिन अगाडि आफ्नो कोर टिमका साथीहरू बोलाएर गगनले इन्टरनेसनल संयन्त्र प्रयोग गरिसकेका छ, अब म बच्न सक्दिनँ भनेर यही शब्द भन्नुभएको छ। र आज पनि उहाँलाई के लागेको छ भने अब यो देशमा या त रवि लामिछाने छैनन् या गगन थापा छैनन् भन्ने गरी अब रवि लामिछाने उद्घोष गर्दै हुनुहुन्छ।
त्यही त फेरि राजनीति कति निर्मम हुँदो रहेछ है। हेर्नुहोस् त, श्रीमान श्रीमतीमा पनि कत्रो किचलो, बिचरा रञ्जिता श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएछ, नाउपाबाट, ढक्की पार्टीबाट। अब कता जाने हो त?
अब यहाँ रेशम चौधरीलाई गहिरो गरी गढेको कुरा के रहेछ भने रेशम चौधरी युनिफाइड पार्टीको चेयरपर्सन त अहिले बन्न सक्दैन थिए, तर सीके राउत र आफ्नो पार्टी मिलाएर कमसेकम होल मधेसमा आफ्नो वर्चस्व कायम गर्न चाहन्थे र त्यसमा सबभन्दा उनको महत्त्वाकांक्षामा रोडा भएर तेर्सिएको कोही होइन कि रञ्जिता म्याडम हुनुहुन्छ भन्ने लागेको रहेछ। अब मैले त देखेँ कि हुन त हाम्रो देशको कानुनले बहुविवाह स्वीकृत गर्दैन, अलिकति पारिवारिक कुरा पनि गरौँ। रेशमजीको एकजना चौधरी म्याडम हुनुहुँदो रहेछ र उहाँको टिकटक आइरहेको छ, तपाईँले हेर्नु भएको छ कि छैन? श्रीमान श्रीमती भनेरै आउँछ उहाँको, होइन? अब कसैले गएर छ्यास, मलाई त डर लागिरहेको छ कि रञ्जिताजीको कुनै सूत्रले गएर बहुविवाह किन गरेको भनेर हालिदिन सक्छ। त्यसमा फेरि रञ्जिताजीलाई समस्या पर्ने हुनाले, सेकेन्ड वाइफको रूपमा आएको हुनाले उहाँले समस्या पर्न नहालेको, कसैले गएर यदि रेशम चौधरी र बहुविवाहको मुद्दा हालिदियो भने लाग्छ, किनभने अहिलेको कानुन अनुसार उहाँले डिभोर्स गरेको छैन पहिलो म्याडमसँग।
नेतालाई त त्यो कानुन लाग्दैन नि, प्रकाशलाई लागेर
प्रकाश आएन अथवा सुभाष चन्द्र नेमाङजी के त्यस्तो थियो।
हो र?
एनिवे हो, अब मरेर जानु हो।
दीपक बोहराजीको पनि
ए बाबा, उसको दीपक बोहराजी लोकेन्द्र बहादुर चन्द्रै मिलाएर राख्नु हो, त्यो समय बेग्लै थियो। तर अहिले म तपाईँलाई भन्दैछु रञ्जिता श्रेष्ठजीको कुरा गरौँ। रञ्जिता श्रेष्ठजीको के रहेछ भने तपाईँले ठिक भन्नुभयो, यो रञ्जिता श्रेष्ठको नेपाली जनताले नाम सुनेको भनेको यो अस्तिको चुनावपछि, त्यो पनि चुनाव जितेपछि उहाँको नाम सायद समानुपातिकबाट उहाँ आउनुभयो।
जितेपछि
नभए अब रञ्जिता श्रेष्ठ को हो, के हो, कहाँबाट आउनुभयो, कहाँबाट उद्भव हुनुभयो थाहा थिएन। तर प्यारासुट जम्प गरे जसरी नेपाली राजनीतिमा किन आउन पाउनुभयो भने रेशम चौधरी जेलमा थिए, उनले पितालाई प्रत्यक्षतर्फ जिताए, अनि त्यसपछि पत्नीलाई पनि समानुपातिकमा ल्याए। अब पार्टीको अध्यक्ष को बनाउने भन्दा त्यो त एउटा क्लब जस्तो थियो रेशम चौधरीको। अब नागरिक उन्मुक्ति पार्टी बनाएको छ, त्यत्रो टिकापुर कैलालीमा रक्त रञ्जित परिवेशबाट आएको त्यो पार्टीमा को ल्याउने भन्दा अरूलाई विश्वास गर्न सकेनन्। त्यसकारण उनले आफ्नै पत्नी रञ्जिताजीलाई ल्याउनु भयो। उहाँले ल्याइसकेपछि जे नहुनु थियो त्यही भयो। रञ्जिताजीमा महत्त्वाकांक्षा बढ्यो, उहाँ भूमि सुधार मन्त्री हुनुभयो, पटक पटक अवसर पाउनुभयो, सत्ताको करिडरमा पुग्नुभयो, काठमाडौँको
बिचौलियालाई पनि चिन्नुभयो, इन्टरभ्यू पनि दिनुभयो।
बिचौलियालाई चिन्नुभयो, राज्य प्रणाली पनि देख्नुभयो।
इन्टरभ्यूमा के हुनुहुन्छ, बिचौलीलाई त चिन्या हो, भेट्या हो, तर त्यहाँ गएको पनि हो, कुरा त भएको हो, तर कहिलेको हो थाहा छैन, घुस चाहिँ लिएको होइन भन्नुहुन्छ।
अनि अब यस्तो कुरा छ।
अनि
अब भइदियो के भने रेशम चौधरीलाई औडा हो, उहाँलाई लाग्यो कि यो पार्टीको सृष्टिकर्तै मै हो, अब सङ्घारकर्ता पनि मै हुनुपर्छ, पालनकर्ता पनि मै हो, मभन्दा दायाँमा यो पार्टी पात पनि हल्लिनु हुँदैन भन्ने भयो। अब रेशम चौधरीलाई निरीह बनाइदिनु भयो उहाँले बिचमा सत्ता प्रयोग गरेर, होइन? त्यो भएपछि के भइदियो भने परिणाम स्वाभाविक रूपमा अप्रिय आउनु थियो, आयो, परिणाम अप्रिय नै आयो। अब रञ्जिता श्रेष्ठजी सत्तामा पुग्नुभयो, एकदमै तपाईँको फ्लाइओभरबाट झरे जसरी उहाँ चट्ट सत्ताबाट तल पनि झर्नुभयो। अब उहाँलाई औडा, रेशम चौधरीजीलाई औडा के भने उहाँ त सांसद त हुनुभयो, सांसद पदको पनि मजा लुट्न पाउनु भएन। अब त्यही भएर उहाँ बेला बेलामा यसो गिटार समाउने, हार्मोनियम समाउने, सागर बरु उडेर गई जाला जान्न माया भन्ने गाउने, यताउता गर्ने गर्नुहुन्छ। अहिले फेरि तिज गीत पनि निकाल्नु भएछ, होइन?
अब रञ्जिता श्रेष्ठको चाहिँ के हुन्छ यो सांसद पद के हुन्छ त?
सांसद पद सङ्कटमा छ उहाँको, किनभने त्यो
अब पार्टीले साधारण सदस्यबाट पनि निष्कासित गरिसके पछाडि पार्टीले त सांसद पदबाट पनि समानुपातिक त सांसद पदबाट पनि त कारवाही गर्न सक्छ यदि समानुपातिक हो भने।
हो। अब हिजो के भयो, उनीहरूको बैठक बस्यो, उनीहरूको बैठकले के एजेन्डा तय गर्यो भन्दा नयाँ अध्यक्ष चुन्ने। उहाँले एउटा समथिङ के कटेल हो कि कसलाई कार्यवाहक अध्यक्ष बनाउनु भयो। उनीहरूको विधानमा कार्यवाहक अध्यक्ष छैन रे, दिन पाइँदैन रे भन्ने बित्तिकै रेशम चौधरीलाई सर्वोच्च अदालतको आदेश अनुसार अथवा फैसला अनुसार अहिले उहाँ पार्टीको कार्यकारिणी पदमा आउन सक्नुहुन्न। त्यसकारण उहाँ भलै प्रमुख अतिथि भएर त्यहाँ जानुभएको थियो, तर रेशम चौधरीको आदेश बिना त त्यो पार्टीको पात हल्लिँदैन। सम्भवतः आज वा भोलि उनीहरूले नयाँ अध्यक्ष चुनिसक्नेछन्। नयाँ अध्यक्षको पङ्क्तिमा फेरि काहीँ न घिउ कहाँ पर थालैमा उहाँको बुवा आउन सक्ने सम्भावना छ अरे। उहाँको बुवाले पनि प्रतिनिधि सभामा जित्या रहेछ, होइन? भनेपछि अब रेशम चौधरीको एक मात्र इन्ट्रेस्ट भनेको के भने फेरि रेशममा मौका पनि मिल्यो कि यही बेलामा रञ्जिता बदनाम भएको, रञ्जिता श्रेष्ठजी अब पब्लिकले डिसलाइक गरेको बेलामा पार्टी पङ्क्तिभित्र पनि उहाँ अलोकप्रिय हुनुभयो। त्यसपछि रेशमलाई मौका मिल्यो अनि रेशमजीले आफ्नो हात जगन्नाथ गर्नुभयो। अब रेशम चौधरीले मलाई ताजु एउटा भिडियो हेरिरहेको थिएँ, राजेश पाल राईजी छ, उहाँले एउटा ठाउँमा गएर यसो सेयरिङ गरेको के गरेको त्यहाँ इतिहास बताएको पाएँ। रेशम चौधरीको नाम मैले सबभन्दा पहिला सुनेको भनेको 2053 सालमा हो। म माओवादीमा थिएँ। यो रेशम चौधरी भन्ने मान्छे चाहिँ आरआर क्याम्पसमा साह्रै चलाक छ, चौधरी थारूको छोरो भए पनि त्यो मान्छेले केही गर्छ है, तरक्की गर्छ भनेर त्यतिखेर एमाले अखिलमा काम गर्ने, आरआर पढ्ने मेरो एकजना आफन्तले मसँग भेट्दा भन्नुहुन्थ्यो। त्यो बेलामा सुनियो। अनि पछि 56-57 सालतिर जब एफएमहरू मसरुमिङ भयो, यो यता बौद्धमाथि थियो तिनचुलीमा यो एचबिसी एफएम अहिले त बन्द हो गयो अरे, बेर्नु निस्किने गरी कराउनुहुन्थ्यो, पुरा बुलन्द भाषण छाट्ने। र उहाँ फेरि शाही शासनमा चाहिँ साह्रै हेमचिम बढाउनु भयो। एमालेको अनेरास्ववियुमा उहाँ त्यहाँ कलेज इकाइमा हुनुहुन्थ्यो क्या अरे, पछि के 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 गर्नुभयो, त्यहाँबाट उछिटिएर उहाँ पत्रकार पनि बन्नुभयो र उहाँले गायकको रूपमा, सङ्गीतकारको रूपमा प्रज्वल शमशेर जङ्गबहादुर राणाको श्रीमती सिन्धु राणाको गीत निकाल्नुभयो। त्यतिखेर भाइरलको जमाना थिएन, क्यासेटहरू बिक्थे, बिकाउनु भयो, के गर्नुभयो, पैसा पनि कमाउनु होला। अचानक रेशम चौधरी काठमाडौँबाट गुमनाम भए। एकैचोटि उनी कहाँ देखिए भने दोस्रो जनआन्दोलनपछि पनि गुमनाम थिए। थारूहरूको नेता भन्ने बित्तिकै लक्ष्मण चौधरीको नाम हाइलाइट हुन्थ्यो। बिचरा लक्ष्मण चौधरी माकुरी जालमा फसिहाले, युवती काण्ड लायो, उनको करियर समाप्त भयो। फेरि थारू भन्ने बित्तिकै माओवादीको जगजगी थियो। अब टिकापुर कैलालीमा रक्तरञ्जित परिवेशमा रेशमको उदय भयो। नेपालको इतिहासमा के छ भने जहाँ रक्तरञ्जित परिवेश छ, जहाँ हिंसा छ, जहाँ द्वन्द्व छ, जहाँ पहुँच छ, पावर छ, त्यहाँ मान्छेको आकर्षण भयो। हाम्रो जस्तो देशमा परोपकार, न्याय, शान्ति, मानवता राखेर आउने मान्छेलाई राजनीतिमा स्पेस छैन।
होइन, झुट बोल्ने, हिंसा गर्ने, बाहुबली चरित्र देखाउने, भ्रष्टाचार गर्ने मान्छे ठुला नेता बनेका छन्। अहिलेसम्मको निर्मम इतिहास यही हो, अपवाद बाहेक हो। रेशम चौधरीको उदयलाई कसैले पनि रोक्न सकेन, किनभने उनी बाहुबली भए, उता दक्षिणतिरको पनि राम्रै आड भरोसा। तर रेशमको विडम्बना के भने यो देशमा कानुन पनि थियो, न्याय पनि थियो। एसएसपी लक्ष्मण नेउपाने जो वास्तवमा भन्ने हो भने इतिहास हेर्दा त मोहम्मद अफ्ताब आलमको त्यो प्रकरणमा सहयोगी रूपमा गाँसिनु भएको थियो र एउटा दैविक दण्ड जस्तो भनौँ या निर्ममतापूर्वक उहाँलाई मारे। र रेशम चौधरी अहिलेको अवस्थामा, अब वर्तमानको कुरा गरौँ, वर्तमानमा रेशम चौधरीले रञ्जिता श्रेष्ठजीलाई राजनीतिमा सम्पूर्ण रूपमा उच्छेद गर्न चाहेकै हो। अब यसले उनीहरूको फ्यामिलीमा के असर पार्छ भन्ने कुरो गरौँ। रेशमलाई सङ्कट छैन, किनभने उहाँको अलरेडी म्याडम हुनुहुन्छ होइन, उहाँहरूको म्यारिचुअल स्ट्याटस के होला भन्ने कुरो पनि भएन। अब रञ्जिताजीले चाहिँ अझै पनि रेशमप्रति आश गरेको, किनभने रेशमको इसारा बिना, रेशम चौधरीको इसारा बिना पात पनि नहल्लिने भन्ने बित्तिकै एउटा कुरोको लेसन चाहिँ के भने यो नजन्मिँदै तीन पात भएर टुप्पाबाट पलाएका मान्छेको फ्युचर कतिखेर सिद्धिन्छ थाहा हुँदैन। कमसेकम रेशमसँग त एउटा साङ्गीतिक भनौँ अखिलको इतिहास भने पनि थियो, त्यो जे जस्तो भयो नि रञ्जिताजीसँग त केही थिएन। रेशमको कारण उहाँ अगाडि बढेको, अनि रेशमजीलाई नै ठुङ्न थालेपछि रेशमले अहिले देखाइदिए आफ्नो तागत भएको यही हो।
ल ठिकै छ, मैले यो विषयलाई यहीँ थाती राखेर अर्को एउटा प्रसङ्ग जोडेँ सर होइन। अस्ति हामीले महावीर पुनलाई ठग भनेको भन्ने विषयमा चर्चा गऱ्यौँ होइन। अब अहिले फेरि यता हर्क साम्पाङलाई पनि कता ठग भन्ने, यो दैनिक हाजिरा उठाउने भन्ने के हो सर यो?
अरे यो नेपालमा राम्रो काम गर्नेको खैरियतै छैन, राम्रो भिडियो हाल्नेको भिडियो नचल्ने, हेर्नुहोस् है। अनि झुटो कुरो नगर्ने राजनीतिमा फेमस नहुने, अनि ठगठाग नगर्ने सज्जन नहुने, अनि त्यसपछि युवाको आशा भरोसा वाउ भन्ने मान्छे चाहिँ कस्ता देखियो भने माओवादी, आवारा, लफङ्गा, गुन्डा र एक प्रकारले त्रिताल टाइपले अभिव्यक्ति दिने वाहियात किसिमका मान्छेहरू सत्ताको शिरोमणि हुन थाले। अब हर्क साम्पाङजीको के छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा औ रात र पसिना बगाउने, माया धराने नामक बेसार फ्याक्ट्री स्थापना गर्ने, साबुन फ्याक्ट्रीको जोरजाम गर्ने बेचरा हर्क साम्पाङज्यूलाई एउटा हिसाबले तपाईँले सङ्केत गर्नुभयो होला त्यो प्रकाश सुवेदी सोको कुरा होइन। अब यस्तो रहेछ क्या,
अहिले विवादमा आइरहेछ नि त त्यो सो। फेरि यो ढुङ्गा हान्नेहरूलाई ढुङ्गा बोक्नेहरू मन नपर्दो रहेछ क्या है।
या सुन्नु न, मेरो आफ्नै पनि एउटा एक्सपिरियन्स छ। एउटा मिडियाले मलाई एक वर्षसम्म खेद्यो, कुरा मैले बुझ्न सकिनँ कि के कारणले होला। म त्यतिखेर युट्युबले मेरो अनुहारमा 150-200वटा युट्युबले चम्काइरहन्थ्यो अनुहार मेरो, किन यो मिडियाले मलाई पाडो खेलाइ गर्छ बा, न यसको मैले कर्कलो बारी फाड्नु, न छोरीचेली ताक्नु, के रहेछ भने त उसलाई मैले भाइरल इस्युमा इन्टरभ्यू नदिएर रहेछु।
ए
सुन्नुहोस् है, प्रकाश सुवेदीको पनि ठ्याक्कै यही कुरा यहाँ आएर जच्छ भएछ के भने प्रकाश सुवेदीजीले दुई तिनचोटि हर्क साम्पाङज्यूलाई ल्याउन चाहनुभयो। अब एक त हर्क साम्पाङज्यूको मनै रम्दैन त्यस्तो प्रोग्राममा, त्यो एक त कन्ट्रोभर्सीको खजाना हो, प्याकेज हो, अनि अर्को कुरो स्टुडियोमा जानुहुन्न।
फेरि उहाँ स्टुडियोमा जानुहुन्न, समस्या त्यो।
अब उहाँलाई एउटा बहाना मिल्यो, ऋषि धमला त म कहाँ आएर यहाँ हार्दिक होटलमा लिन्छ भने कि तपाईँ धरानमा फिल्डमा आउनुहोस् कि यहाँ आउनुहोस् भनेपछि अब उनको फेरि टिकाराम यात्री पनि पुगे, सबै पुगे।
टिकाराम यात्री उहीँ पुग्यो होइन त।
अब उनी चाहिँ बाबु साहेब जस्ता आदि इत्यादि हो। प्रकाश सुवेदीको एउटा विशेषता के छ भने उनलाई इग्नोर गर्ने मान्छेलाई उनी पटक पटक विभिन्न अतिथिबाट ठुङ्गाउन र स्याडिस्ट आनन्द लिन चुक्दैनन्। म सिधा भनिदिन्छु, यो पिएनपी मिडियाको इन्ट्रेस्टमा प्रकाश सुवेदीको बारेमा भनेको होइन है, मैले भनेको, म पुण्य गौतमले आधिकारिक जिम्मेवारी लिन्छु
मलाई त्यो बिचरा प्रकाश दाइलाई चिन्दा चिन्दिनँ, म उहाँको भिडियो नै हेर्दिनँ खासै।
होइन। प्रकाशजीको म पनि शुभचिन्तक हो, शुभेच्छुक हो, केही छैन होइन। तर मैले बुझेको कुरा के भने उहाँले एक होइन दुई होइन 5-7 जना मान्छेबाट हर्क साम्पाङलाई प्रहार गराइसक्नु हो।
हो र?
धेरैचोटि मैले देखाएको छु, 5-7 जना हो, नियोजित हो यो एकदम
5-7 जना मान्छे ए भनेपछि नियोजित। ए ऋषि धमलाले रविका विरोधीहरू बोलाई बोलाई इन्टरभ्यू ल्याएको थियो हो।
100% त्यही हो। ऋषि धमलाजीले जे फर्मुला लगाउनुहुन्छ यहाँ पनि त्यही हो। र त्यहाँनिर असान्दर्भिक रूपमा हर्क साम्पाङजीको कुरा गर्नुपर्ने कारण के थियो म तपाईँलाई भन्छु। रामकुमारी झाँक्रीजीलाई यो चिन्नुहुन्छ भनेर, यो गर्नुहुन्छ भनेर मसँग रिसाउँछन् कि प्रकाश सुवेदी बेला बेलामा, अनि एकदम खराब र कन्ट्रोभर्सियल मान्छेलाई मेरो फोटो देखाएर कसरी चिन्नुहुन्छ कुन रूपमा भनेर सोध्छन्। त्यो राजेन्द्र खड्गीलाई मेरो फोटो देखाएपछि ओहो क्या राम्रो पुण्य गौतमजी, उहाँले गरिब दुखी रोगी असहायको लागि 20 लाख 30 लाख दान गर्नुभएको छ भन्छन् त उनले त मलाई प्रहार गर्ने।
थाहा पाएको राम्रो कुरा पनि भन्दैनन्। त्यो भएको हुनाले यहाँनिर हर्क साम्पाङज्यूलाई जानी जानी कन्ट्रोभर्सीमा पार्नको लागि हर्क साम्पाङका तिखर विरोधीहरूलाई ल्याउनु भयो।
उही महावीर पुनलाई चाहिँ जानी जानी पत्रकारले किताब बेच्दै हिँड्ने ठग त हो नि भने जस्तै त हो नि, यो त ठगी हो नि भनेर सिधै पत्रकारले भनेको छ नि त।
त्यहाँ त्यो इन्ट्रेस्ट देखिन्छ।
त्यहाँ
एउटा कुरा के भने महावीर पुन भनेको बिचरा हाफ पाइन्ट लगाएर, दुनियाँलाई थाहा छ, हाफ पाइन्ट लगाएर होइन, अब कुनै गाडी घोडा नलिकन तरतरी पसिना, कहिले बुटोलको चौरामा भेटिन्छ, घरि धरानमा भेटिन्छ, घरि इलाममा पुग्नुहुन्छ, देशव्यापी दौडा गर्नुभएको छ र हो उठ्यो 12-14 करोड रुपियाँ उठ्यो होला, तर उहाँले इमान्दारीपूर्वक त्यो पैसा चाहिँ कृषि औजार कारखाना स्थापना गर्न कोषमा राख्ने भन्नुभएको छ। र त्यो प्रश्न कतिखेर उठाउन डिपोजिट गरिरहनु भएको छ र त्यो प्रश्न कतिखेर उठाउन मिल्थ्यो भने रहस्यमय तरिकाले किताब बेचेको बेचै पैसा गायब भएको भए चाहिँ खबरदार महावीर पुनजी तपाईँले यो पैसा कहाँ राख्नुभयो भन्न सकिन्थ्यो।
राखी पनि रहनु भएको छ, डिपोजिट गरिरहनु भएको छ।
तर महावीर पुनले पवित्र उद्देश्यका साथ रोबन म्याक्सेसे पाएको महावीर पुन अहिले अमेरिकामा सुखद जिन्दगी जिउन सक्नुहुन्थ्यो होइन, यहाँ आएर
होइन, तपाईँभन्दा पछि अभियन्ता बनेहरूले चिल्लो सेतो गाडी धुँदै गरेको फोटो आएको होइन भने उनले गाडी धुँदै गरेको फोटो आएको छ र गाडी चढेर हिँडेको फोटो आएको छ र अनि के ठगी गरे त उनले?
पक्कै हो छैन नि, छैन छैन, एकदम 100% त्यो भएको हुनाले महावीर पुन कुनै कतै काहीँ एङ्गलबाट फेरि धेरै वर्षको पनि भइसक्नु भएछ, हेर्दा कम उमेरको देखिने 10 सालको हो कि कति हो महावीर पुन?
हो र?
होइन त, धेरै उमेर भइसक्यो नि महावीर पुनको। बुझ्नुहोस् न तपाईँ, महावीर पुन धेरै जेठो मान्छे हो, धेरै धेरै, मलाई लाग्छ 10-11 सालको हो।
10 साल भनेपछि त हाम्रो बुवाहरू भन्दा पनि जेठो।
अनि 70 वर्ष 72 73 वर्ष भइसक्नुभयो, 72 वर्ष जति। अब उहाँलाई लिनु के छ दिनु के छ, बेचरा राम्रो मान्छे हो। म पनि आविष्कार केन्द्रमा गएको थिएँ, बोली चाहिँ अलिक खरो छ होइन, तिखो टिप्पणी गर्नुहुन्छ।
चाप्लुसी गर्छु हुन्न, कसै
ए त्यो त चाप्लुसी त उहाँको शब्दकोशमै छैन।
मिठो बोल्नुहुन्न।
भनेपछि हर्क साम्पाङज्यूले उहाँलाई प्रोत्साहन गर्नुको कारण के भने यो मान्छेमा दम छ, किताब बेचेर भने पनि कारखाना खडा गर्छु, पुनर्स्थापना गर्छु भनेर लाग्नुहुन्छ भने उहाँलाई स्याबास क्याबात सहयोग गर्नुपर्छ भनेर लागेको। अब यहाँनिर अब रामकुमारी झाँक्रीजीको कुरा गरौँ। म बारम्बार भन्ने गर्छु के सर, समाजवादी चिन्तन बोकेकी रामकुमारी झाँक्री जब मन्त्री नामक सहरी विकास मन्त्रालयको सुरुङबाट निस्किनुभयो, उहाँ त आरजु देउवा भएर पो निस्किनु भएछ। पस्दाखेरि रामकुमारी झाँक्री निस्किँदा त हेर्दा त आरजु देउवाको स्वभाव छ। अब नव उदारवादी, अब उहाँलाई पसिना गनायो, श्रमिकहरूको श्रम घृणा लाग्न थाल्यो। अब उहाँ एकदम माथिबाट हेर्न थाल्नुभयो, यसो हेर्नुभयो, यी गन्दगी बोकेका हिलोमा धुलोमा चटाइमा हिँडेका छन्, मेयर भएपछि त करोडको गाडीमा चढ्नुपर्ने, ठुल्ठुला कुरा गर्नुपर्ने, चिकन रोस्ट चिकन चिल्लीमा रमाउनु पर्ने, कहाँको यो मेयर हुन्छ भन्ने उहाँलाई लागेपछि त्यसलाई भनिन्छ वर्गीय रूपान्तरण, डी क्लास हुनुभयो। अब कोमल ओलीजीको त कुरै छोडौँ, उहाँ कहिल्यै कम्युनिस्ट हुनु भएन, पहिला जान पाम पाम भन्दै नाच्नुभयो, अहिले त गीत पनि चलिरहेको छ, तिजमा आइसक्यो उहाँको गीत होइन। अब उहाँ फेरि यस्तो भाग्यमानी हो कि कम्युनिस्ट पार्टीमा 10 वर्ष पार्टी सदस्यता काम नभइकन केन्द्रीय समितिमा बस्न पाउँदैन। म पुण्य गौतम 2048 सालमा नेकपा एकता केन्द्रबाट पार्टी सदस्यता प्राप्त गर्ने मान्छेको ठेगाना कहाँ हो थाहा छैन त्यो पार्टीभित्र। तर कोमल ओली रातारात केन्द्रीय सदस्य हुनुभयो, राष्ट्रिय सभाको सदस्य हुनुभयो होइन। अहिले पनि म अद्भुत राम्री छु भनेर इन्टरभ्यू दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब रामकुमारीजी र उहाँको पनि ट्युनिङ मिल्दो रहेछ, दुईटालाई ल्याउनु भयो प्रकाश सुवेदीजीले। रामकुमारीजीको फेरि के बानी रहेछ भने घरि बालेन शाह, घरि रवि लामिछाने, घरि उसलाई हर्क साम्पाङज्यूलाई ठोक्नुहुन्छ। अनि हुँदो रहेछ के भने रामकुमारी झाँक्रीजीको सबभन्दा राम्रो मित्रता, सबभन्दा राम्रो कुरा जम्ने भने गगन थापाजी छ। उहाँको हरेक दुई दुई दिनमा भेट हुन्छ अरे अथवा टेलिफोनमा कुरा हुन्छ। अब गगन चतुर छन्, रवि लामिछानेलाई प्रहार गर्दा, रोस्ट गर्दा अहिलेसम्म उनले त्यो मूल्य मिटर ब्याजमा चुकाउनु परेको छ। त्यसकारण उनी हर्क साम्पाङ र बालेनलाई प्रहार गर्ने रिस्क लिन सक्दैनन्। त्यो कुरो चाहिँ रामकुमारी मार्फत भेन्टिलेट गरेका छन्। रामकुमारीजीको राजनीतिक चरित्र हुँदो हो त उहाँको त उच्च मूल्याङ्कन गरेर त्यो पार्टीभित्र धेरै त्याग तपस्या गरेका मान्छेलाई पन्साएर निधार फुटेकै भरमा मान्छेले त्यत्रो मन्त्री पद पाउन सक्दैन थियो। बिचरा माधव नेपालले हातमा डोराएर कोखाइ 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 नानी हाम्म भनेको पछि गनाउने सिनो भनेर आलोचना गर्नुभयो। उहाँले त्यो पार्टीभित्र यति ठुलो बहस भएको छ रामकुमारी झाँक्रीजीलाई मन्त्री बनाउन, खुद माधव नेपालले टेबल ठटाएर म जिम्मेवारी लिन्छु, रामकुमारी झाँक्रीलाई मन्त्री बनाउनु पर्छ भनेर अडान कस्ने मान्छे पछि हेर्नु के भनिदिनु भयो।
होइन, माधव नेपाललाई सुकुम्बासी बनाएको नि उहाँले होइन भने हात समातेर डराएर लिएर गएको होइन निर्वाचन आयोगमा, तपाईँ हामीले त देखेकै हो भिडियो।
अनि उहाँलाई नैतिक सङ्कट के हो भने, हुन त रामकुमारीजी मेरो मिल्ने मित्र हो, हेर्नुहोस् कुनै दिन मैले रामकुमारी झाँक्रीलाई भेट्दा नि मैले उहाँलाई भयङ्कर ठुलो एकाडेमिक बौद्धिक मान्छे होइन, तर त्यत्तिको महिला नेत्री बोल्न सक्ने, आत्मविश्वास भएको, सङ्गठन गर्न सक्ने, दरो खरो, उहाँ कसैको निगाह र दयाले अखिलको अध्यक्ष भएको होइन। अखिलको अध्यक्ष हुँदासम्म ठिक थियो, मन्त्री नहुँदासम्म पनि ठिक थियो। उहाँमा कहाँबाट अलिकति घमण्ड पलायो भने नि, जब उहाँ मन्त्री हुनुभयो, चिल्लो गाडी चढ्नुभयो, त्यसपछि मैले रामकुमारी झाँक्रीलाई आरजु देउवाको अवतारमा देखेँ क्या सर, म झुटो बोल्दिनँ, गुवा गुवा भन्नुभयो नि,
त्यो मन्त्री पद छोड्दाखेरि नै उहाँ रोएको होइन भने एक हप्ता परेको पानीभन्दा धेरै उहाँले आँसु, तपाईँले आँसु बगाइसक्नुभयो, अब छोडिदिनुहोस् भने आएको होइन।
अनि त्यस्तो अवस्था आयो। त्यस कारणले गर्दाखेरि रामकुमारी झाँक्रीजीले जसरी हर्क साम्पाङज्यूलाई अट्याक गर्नुभयो होइन, हाजिरी जमानीमा हाजिरामा मान्छे लगेको छ भनेर तथ्यहीन कपोलकल्पित भ्रामक कुरा गर्नुभयो। तपाईँलाई म
हाजिरामा लगायो भए त बालेनलाई जसरी प्रमुख प्रशासकीय अधिकृतले चाहिँ घेराबन्दीमा पार्ने प्रयास गरे प्रमुख प्रशासकीय अधिकृत मार्फत, त्यहाँ पनि त अधिकृत होला, स्याङ्सन गर्नु पनि त उनले होला कि बजेट हाल्ने आफैले हो?
अरे होला
त्यो दैनिक हाजिरा उठाएर त्यो अकाउन्टबाट चेक आफैले काटेर खाने त होइन होला।
ए बाबा, मुखमा जे एकदम ठिक भन्नुभयो, मुखमा जे आयो त्यही बोलिरहेछन् अहिले मान्छेहरू।
महालेखाले त प्रश्न उठाउँछ होला
त्यो हाम्रो विजय राईजी अनेरा सुन्नु न,
होइन। यो यस्तो रहेछ कि तपाईँले भन्नुहुन्थ्यो नि यो के गोएबल्स थ्योरी भन्नुहुन्थ्यो तपाईँले होइन।
त्यही हो,
अनि गगन थापाले पनि कता एउटा कुन इन्टरभ्यूमा बोलेका रहेछन् क्या, फायर होज टु के अरे के भन्दो रहेछ कि फायर होज टु के भन्ने एउटा सिद्धान्त हुँदो रहेछ। उहाँले पनि यस्तै कुनै एउटा झुटलाई तपाईँले यसरी स्थापित गर्ने प्रयास गर्नुहोस् कि हजारौँ पटक त्यसलाई चाहिँ ऱ्यापिडली कन्टिन्युसली भनिरह्यो भने
त्यो त हिटलरको सूचना मन्त्री गोएबल्सले यो थ्योरीलाई स्थापितै गरेको हो नि। 100 चोटि कुनै झुट कुरा बोलियो भने सत्य जस्तै हुन्छ, एक प्रकारको फ्यालोसी पनि हो त्यो होइन। र ट्रुथलाई बङ्ग्याउने, ट्रुथलाई विचित्रसँग वास्तवमा झुटो कुरालाई यसरी सम्प्रेषण गर्ने कि साँचो कुरो छायामा पर्छ, झुटो कुरो स्थापित भएर जान्छ भन्ने हिसाबले आएको। अब हर्क साम्पाङज्यूको बारेमा मलाई त ताजुब लागेको, यिनीहरूले त भने भने खुद धरान बसेर सारा कुरा बुझ्ने विजय राईजीले त्यसरी बोल्नुहुन्छ। उपनिर्वाचन ताका आजभन्दा 5 वर्ष अगाडि मेरो भेट भएको थियो विजय राईजीसँग। उहाँ अनेरा सोबुको तर्फबाट किर्तिपुरको सोबु सभापति भएको मान्छे, पोलिटिकल मान्छे हो। हेर्नुहोस् विजय राईजीले बोलेको त्यसरी बोल्नुहुन्छ। विजय राईजी भनेको त पर्फेक्ट पोलिटिसियनको एउटा छवि बोकेको मान्छे। अहिले हर्क साम्पाङजीको मानसिक परीक्षण गर्नु पर्यो भनेर हिँड्नु भएको छ। ए बाबा ल भनिरहनु भएको छ त उहाँले, त्यस्तो कुरो बोल्ने हो त?
ए मानसिक परीक्षण,
बोल्नै हुँदैन यो कुराहरू। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूलाई नक्कली माओवादी बनाउन लाए, त्यो पनि वास्तवमा बेलुन सरह फुट्यो, त्यो बेबुनियाद वाहियात आरोपको हावा खुस्कियो। त्यसपछि ए चन्दाको धन्दा यहाँ उहाँ भने कहाँ छ त हर्क साम्पाङज्यूले जोडेको सम्पत्ति कहाँ छ देखाइदिनु पर्यो नि। 4 आना घडेरी जोडेको काहीँ अनियमित तरिकाले है, नियमित तरिकाले पाइयो, उहाँको पैतृक सम्पत्ति ऊ भयो, गाउँमा बेच्नुभयो अथवा दाजुभाइले 2 पैसा कमाएर ल गरी खा नि त भनेर दिनुभयो भने पाइयो। अहिले हर्क साम्पाङ बसेको घर पनि उहाँको होइन धरानमा, यो कुरा थाहा छ, कमै मान्छेलाई थाहा छ। उहाँ दाईको घरमा बस्नुहुन्छ, भाडा
त्यही त। ए यो गगन थापाले दिएको इन्टरभ्यू चाहिँ फायर होज टु फल्सहुड भन्दो रहेछ क्या। यो चाहिँ एउटा प्रोपोगान्डा टेक्निक हो where a large number of message often false or misleading is broadcast rapidly, repetitively and continuously across multiple channels without regard for truth or consistency. यो भनेको चाहिँ ठ्याक्कै गोदी मिडिया टेक्निक रहेछ होइन। अनि त्यही कुरा चाहिँ गगन थापाले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ। अहिले रविमाथि, बालेनमाथि र हर्कमाथि त्यही प्रोपोगान्डा तयार गरिरहेका छन् होइन त।
ठ्याक्कै त्यही कुरा ट्रान्सप्लान्ट भएको छ।
एकपल्ट कान्तिपुरले छाप्यो, कान्तिपुर हल्लाउँदै उनले भने प्रमाण छ प्रमाण छ भने होइन। यता बेगाले चाहिँ उपमेयर बेगाले चाहिँ ए दैनिक हाजिरा उठाए भनेर प्रोपोगान्डा फैलाए। अहिले त्यसलाई चाहिँ क्याच गरेर रामकुमारी झाँक्रीहरूले त्यसलाई फेरि रिब्रोडकास्ट गरिरहनु भएको छ क्या।
एकदम 100%
जसरी बालेनको सन्दर्भमा पनि उहाँहरूले रिब्रोडकास्ट गरिरहनु भएको छ। भनेपछि एउटा प्रोपोगान्डा ल्याउने अनि त्यसलाई यति धेरै प्रसारण गर्ने कि त्यो चाहिँ जनमानसमा स्थापित होस् कि यो चाहिँ साँच्चीकै गलत होस् भनेर त्यही टेक्निक, यो गगन थापाकै टेक्निक चाहिँ प्रयोग हुँदै रहेछ होइन।
जस्तो एकदम 100%। तपाईँलाई एउटा कुरा भन्छु, भानुभक्तको पालामा, आदिकवि भानुभक्तको पालामा घाँस बेचेर कुवा खनाउने चलन थिएन, घाँस बिक्री हुँदैन थियो। भानुभक्तले एउटा कल्पनाशीलतामा कविता कोरिदिनु हो। अहिलेसम्म त्यो मानक मान्यता स्थापित छ कि एउटा घाँसीले पत्याउँदैनन्, तर वास्तवमा त्यतिखेर घाँस बिक्री हुँदैन थियो, घाँस बेच्ने चलनै छैन, घाँसै घाँस।
तपाईँले यो बोल्नुभयो त पत्याउँदैन, यो सबैतिर घाँस हुन्थ्यो। अब फेरि त जहाँ घाँसी कुवा बनाए त्यहाँ त झन् घाँसै घाँस मात्रै थियो।
हो भनेपछि त्यो उहाँको भविष्यको कल्पनाशीलता थियो, भविष्यमा घाँस बिक्छ, यसै गरी घाँस बेचेर पनि एउटा घाँसीले कुवा बनाउन सक्छ भनेर एउटा कविको कल्पनाशीलता मुखर रूपमा प्रकट भयो। तर मान्छेले त्यसैलाई सत्य ठानिदिए। अनि पेलेको सन्दर्भमा पेले आफैले धेरैचोटि खण्डन गरे एउटा कुरा छ, पेलेले अन्तर्राष्ट्रिय मिडियामा पनि बोलेका छन्, उनले चाहिँ फुटबल उनको भाइ किप्पर थियो रे, नबस है भाइ विपक्षमा नबस भनेको पेलेको भाइले मानेन। अनि यसरी पेलेले गोल हानिदियो कि उसको 12 ठाउँमा हात भाँचियो रे, अनि पोस्टभित्रै छिरेर त्यो गोल भयो भनेर यो कुरो होइन है भनेर पेलेले धेरैचोटि भने। भन्नासाथ यस्ता मिथकीय कुराहरू यो खाल्डोमा चल्छ, त्यसकारण यो झुटको पछाडि लाग्नु हुँदैन। हर्क साम्पाङजी भनेको pure and complete organic mayor हो। उहाँका अभिव्यक्ति भाषाहरूमा तपाईँको सहमति होला नहोला, तर उहाँको मन गङ्गा झैँ निश्चल छ, राम्रो छ, उहाँ क्रिएटिभ मान्छे पनि हो र उहाँलाई साथ दिनुपर्छ।
अनि के हो, लिङ्गदेनका स्वकीय सचिवले उनकै कार्यकर्ता कुटेछन् नि त, फेरि राजा ल्याउन हिँडेका मान्छेहरू फेरि आफ्नै कार्यकर्ता कुट्दा रहेछन्, के हो? हेलमेटै हेलमेटले हानेछन् फेरि।
तपाईँलाई म भन्नु, यो मण्डलीहरूको क्लब हो, यो विघटन उन्मुख छ। यिनीहरूको छटपट्टि के छ भने अस्ति यिनीहरूको पार्टीमा समीक्षा भयो अरे,
त्यही त जुम्लाको प्रचार गर्न त बरु नवयुवराज हृदयेन्द्र शाहले पो गरे, हेर्नुहोस् त,
उहाँले त्यो स्याउको प्रचार गर्नुभएको छ, मैले भ्लग हेरेँ उहाँको, होइन त्यहाँको हेरेँ, ठिकै छ, राम्रै छ।
हेर्नुभयो ब्लग है, दामी बनाउनु हुँदो रहेछ।
अब विदेशी युनिभर्सिटीमा पढेको, अङ्ग्रेजी राम्रो भएको, मूल भाषा नेपालीभन्दा पनि अङ्ग्रेजी भएको नवयुवराज भनेर दरबारियाहरूले प्रशंसित। अब यो हृदयेन्द्रको त्यो भ्लग मैले हेरेँ। अब जहाँसम्म यो लिङ्गदेनको पार्टी छ नि, लिङ्गदेनको पार्टी यो मेरो भविष्यवाणी हो, 4 टुक्रामा विभाजित हुन्छ।
4 टुक्रा, 2 टुक्रा होला, धवल शमशेर र लिङ्गदेन होला।
4 टुक्रा, 4 टुक्रा भविष्यमा। या त्यो पशुपतिको एउटा टुक्रा हुन्छ, लोहनीको एउटा टुक्रा हुन्छ, लिङ्गदेनको एउटा टुक्रा हुन्छ, एकाथरी मान्छे कमल थापा कहाँ जान्छन्, यसरी विभाजित हुन्छ।
ए
र त्यहाँ एकजना मान्छे बहुत छटपटिएको देखेको छु, रवि लामिछानेको कान फुक्टसम्म पुगेर। रविजीलाई सबभन्दा मन नपर्ने मान्छे ती रहेछन् फेरि, याद गर्नुहोस् है, ती चाहिँ रवि लामिछानेको भागै खान आए जस्तो गर्दा रहेछन्। राजसभा स्थापित हुँदा पनि ती मान्छेलाई ढोकैमा रोकेछन्। जसरी अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विद्या भण्डारीज्यूलाई रोक्नुभयो, ढोकै बन्द गरिदिएछन् राजसभामा त उहाँलाई।
हो र, राजसभामा ढोकै बन्द
हो, एकदम 100% त्यसो भएको हुनाले यो राप्रपा भन्ने क्लब गरी खाँदैन, पिटापिट कुटाकुट। म त यसो हेर्छु कि त्यो राप्रपामा हप्तै पछि एउटा कुटपिटको घटना सार्वजनिक हुन्छ भने अचम्म लागिरहेछ मलाई।
हप्तै पछि?
हप्तै पछि जस्तो नि बाहिर मिडियामा आउँदैन, कुटाकुटै हुँदो रहेछ त्यहाँ प्रायः, कहिले क्यान्टिनमा आउने, कहिले पार्टी मिटिङमा आउने, त्यस्तो अवस्था रहेछ।
ए भनेपछि यिनीहरूले राजा नल्याउने भए।
राजा रे यो सबै तपाईँको भोट बढ्छ कि भनेर प्रपञ्च गरेको। अहिले भइदियो के भने पार्टीभित्र उपगुट गुटहरूको महासङ्घ बनेर छिन्नभिन्न भएर जति पनि असन्तुष्ट जनताको मत हामीले हाम्रो ढोक्सामा पार्छौँ भने रासोपापट्टि कोल्टिनी भएपछि नयाँ शक्तिहरू अरू उदय भयो भने त्यता जाने भएपछि राप्रपाले परम्परागत भोट पनि गुमाउने हो। लिङ्गदेनजीलाई अब कसले बोकिदिने? केपी शर्मा ओलीज्यू तयार हुनुहुन्न लिङ्गदेन बोक्न, अब कसले बोक्ने के? हरेक ठाउँमा बोकिनै पर्ने यिनीहरू, अर्काको बुझ नचढी काहीँ जित्न नसक्ने भनेपछि परम्परागत भोट जोगाउन अब राप्रपालाई मुस्किल हो।
हस्, thank you very much Panditji.
Thank you so much.